हुन्डाईले आफ्नो चर्चित एसयुभी भेन्यू नेपालगञ्जसहित देशभरबाट बिक्री शुभारम्भ गरेको छ। यस क्षेत्रका आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टल प्रालीले बिहिबार एक कार्यक्रमका बीच भेन्यूको बिक्री शुभारम्भ गरेको हो। हिम अटोका प्रबन्धक रविन्सन श्रेष्ठ, हुन्डाईकै सेल्स म्यानेजर विमल गौतम लगायतले नयाँ गाडीको उद्घाटन गर्नुभयो। हुन्डाईको बहुप्रतीक्षित यो गाडी नेपाली बजारमा निकै लोकप्रिय हुने कम्पनीको विश्वास छ। नेपाली बजारमा 34,96,000 सुरुवाती मूल्य रहेको भेन्यूको माथिल्लो मूल्य 53,56,000 रुपियाँ रहेको छ। भारतमा केही महिना अघि सार्वजनिक भएको भेन्यू तीनवटा इन्जिन अप्सन 1.2 कप्पा पेट्रोल, 1.0 litre 3 cylinder turbocharged petrol र 1.4 लिटर 4 सिलिन्डर डिजेल इन्जिनमा उपलब्ध रहेको म्यानेजर गौतमले बताउनुभयो।
नेपालभरि नै लन्चिङ गर्ने कार्यक्रम राखेको भएर खासलाई यसलाई ठुलो कार्यक्रम नगरेर मिडियाको मार्फत मात्रै लन्चिङ गर्ने भनिरहेको भएर सुरु गर्दैछ। यसमा यो बेसिकली नेपालमा तिनवटा भेरिएन्टमा आइरहेको छ। एउटा हजुरहरूको 1000 सिसीको इन्जिनमा आएको छ, 1000 सिसीमा टर्बो इन्जिन लगाएर आएको छ, जसले गर्दा टर्बो इन्जिनको कारणले गर्दाखेरि गाडी 1200 सिसीको भन्दा थोरै महँगो पनि छ। टर्बोको पर्फर्मेन्सले गर्दाखेरि गाडीको तनाइमा अरू तपाईँको प्युरिफाइड भएर आउँछ, पर्फर्मेन्स राम्रो छ भन्ने भनाइहरू हामीले युट्युबहरूमा हाम्रो प्रोडक्ट नलेजहरू लिँदाखेरि त्यो पनि पाइरहेको छ। अब बाँकी चाहिँ गाडी टेस्ट राइड गरे पछाडि जानकारी होला। तिनवटा भेरिएन्टमध्ये हजुरको 1000 सिसीमा एउटा आइरहेको छ, 1000 सिसीमा दुईवटा भेरिएन्ट आउँछ हजुरको एस र एसएक्समा आउँछ भने त्यसै गरी 1200 सिसीमा ई र एस दुईवटा भेरिएन्टमा आइरहेको छ भने 1400 सिसीमा डिजेल भेरिएन्टमा आइरहेको छ यो गाडी। त्यसै गरेर पाँचवटा प्रोडक्टमा अहिले चाहिँ पाँचवटा सेगमेन्टमा गाडीको बिक्री वितरण सुरु गरिरहेको छ लक्ष्मी हुन्डाई इन्टरकन्टिनेन्टलले।
भेन्यूको सबैभन्दा सबल पक्षको रूपमा 69% एडभान्स हाई स्ट्रेन्थ स्टिलबाट बडी निर्माण हुनु रहेको कम्पनीले दावी गर्दै आएको छ। हुन्डाईका निकै महँगा गाडी कोना र सान्ताफेबाट प्रेरित रहेको भेन्यूको अगाडिको आफ्नो चर्चित सिग्नेचर ग्रिलको प्रयोग गरिएको छ। गाडीको पछाडिको भाग निकै आकर्षक र स्टाइलिस रहेको छ। यसमा कम्पनीले नयाँ डिजाइनको टेल ल्याम्प दिएको छ। 3995 एमएच लम्बाइ, 1770 एमएच चौडाइ र 1590 एमएच उचाइ रहेको भेन्यूमा व्हिल बेस 2500 एमएमको दिइएको छ। ठूलो क्याबिन र स्पोर्टी सिटले सबैलाई लोभ्याउन सक्नेछ। कारमा electronic sunroof, wireless phone charging, air purifier र क्रुज कन्ट्रोल जस्ता फिचरहरू रहेको छ। ड्यासबोर्डमा निकै स्टाइलिससँग सजाइएको टच स्क्रिन इन्फोटेनमेन्ट सिस्टमले जो कोहीलाई लोभ्याउन सक्छ। भेन्यू भारतकै पहिलो स्मार्ट कनेक्टेड गाडी समेत बनेको छ। यसमा दिएको ब्लू लिङ्क टेक्नोलोजीले गाडी घरमै बसेर कन्ट्रोल गर्न सकिन्छ। 33 स्मार्ट कनेक्टेड फिचर यसमा रहेको भए पनि नेपालमा कतिवटा फिचरले काम गर्न सक्छ अहिले बताउन सक्ने अवस्था छैन। यसमा दिइएको कनेक्टिभिटी टेक्नोलोजीले एआईमा आधारित voice command, location track service, engine safety र अन्य फिचरको पनि जानकारी दिनेछ। कम्पनीले भेन्यूलाई 3 इन्जिन अप्सनमा बजारमा उतारेको छ, जसमा 1.0 लिटर टर्बो चार्ज पेट्रोल, 1.2 litre petrol र 1.4 लिटर डिजल रहेको छ। 1.0 लिटर कप्पा GTI petrol इन्जिनले 120 PS को पावर र 17.5 NM torque generate गर्छ। सो इन्जिनमा 7 स्पिड अटोमेटिक र म्यानुअल ट्रान्समिसन दिइएको छ। भेन्यूको 1.2 लिटर पेट्रोल इन्जिनले 83 PS को पावर र 115 NM को टर्क जेनेरेट गर्छ। यो इन्जिनमा 5 स्पिड म्यानुअल ट्रान्समिसन समावेश गरिएको छ। त्यस्तै 1.4 लिटर डिजल इन्जिनले 90 PS को पावर, 220 NM को टर्क जेनेरेट गर्छ। यसमा 6 स्पिड म्यानुअल ट्रान्समिसन समावेश गरिएको छ।